हेलो एभ्रिवान, जय मसीह। र अहिले चाहिँ म क्रिसमस क्यारोलमा निस्कन लागिरहेको छु। त्यहाँ चर्च भवनमा हामी सबैजना जम्मा भएर अब को कति भ्याउँछन् होइन, अब भ्याउने जति र जाने इच्छुकहरू चाहिँ हामी त्यहाँ चर्च भवनमा भेला हुन्छौँ र त्यहाँबाट हामी चाहिँ अनि प्रार्थना गरेर निस्कने भन्ने कुराहरू छ। र आजको एरिया चाहिँ हाम्रो कीर्तिपुर रहेको छ। त्यता जान्छौँ अनि त्यहाँ गएर हामी ख्रिस्ट प्रभु येशू सारा जगतको लागि, सारा मानिस जातिको लागि आउनुभएको हो। उहाँ नै उद्धार, मुक्तिदाता, अनन्त जीवन दिने व्यक्ति हुनुहुन्छ। अनि यो चाहिँ साह्रो बडो खुसीको कुरा हो भन्ने एउटा सुसन्देश है, सारा जगतको लागि, सारा मानिसको लागि लेखिएको छ। यूहन्ना 3:16 भन्छ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नै एकलौटी पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। अनि यही नै हो क्रिसमसको एउटा सुसन्देशको मोटो पनि यही नै हो है। सारा जगतको लागि एकजना उद्धारकर्ता, मुक्तिदाता, अनन्त जीवन दिने एकजना व्यक्तिको जन्म भइसकेको छ यो संसारमा। अनि उहाँको नाउँमा मात्रै मुक्ति छ, उद्धार छ भन्ने एउटा सुसन्देश, बडो खुसीको कुरा, आनन्दको कुरा है। अनि यो कुरा हामी घोषणा गर्छौँ हरेक वर्ष। अनि एउटा क्रिसमस भनेको चाहिँ एउटा ख्रिस्ट प्रभुको आराधना गर्ने, ख्रिस्टसँग चाहिँ भेट्ने, ख्रिस्टलाई भेट्ने भन्ने पनि एउटा अर्थ बुझाउँछ। व्यापक छ है क्रिसमसको अर्थ है, परिभाषा। हुन्छ, म निस्कने छु यो समय। हामी त्यहाँ भेला हुन्छौँ अनि हामी त्यहाँबाट हामी गन्तव्यतर्फ हामी प्रस्थान हुनेछौँ। अहिलेलाई यति नै, बाई बाई। आज आइयो नि हो, खोइ त हो। अनि अरू खोइ खोइ यति नै हो हामी।
तपाईँको स्कुलमा मान्छे राख्नु,
हजुर
गाडी चलाउने मान्छे राखे।
खोइ त्यो कुरा कुरामै सकियो।
अझै
छैन छैन छैन।
एउटै गाडी हुन्छ।
कति बजी खोइ त अनि भेला हुने भनेको 2 बजी भनेको होइन? जय मसीह, जय मसीह। कहाँबाट आयो यस्तो साग? कहाँको यो?
कताबाट ल्याउनु?
आमा
1 बजे भेला हुने रे।
जय मसीह, जय मसीह। सृष्टि पो रहेछ ल, त्यहाँबाट नचिनेको यार, को रहेछ भनेर ठम्याउँछु। सृष्टि पो रहेछ। किन झुकेको म?
भित्रको लामो हो नि त, भित्रको लामो हो नि त।
हजुर आउनुभएको 59तिर भनेपछि 60
पऱ्यो।
20-22 वर्षै भयो।
भइसक्यो, अब 20 भइसक्यो। बिचमा म अलिकति ग्याप भएँ। अनि 65देखि चाहिँ हाम्रो मण्डली है घोषणा गरेको छ।
65 सालदेखि चाहिँ रामेछापको भरोसामा
हजुर, भरोसामा घोषणा गरेको छ।
सुरु भएको चर्च।
हजुर, सुरु।
ए भनेपछि कसरी प्रभुमा आउनुभयो दाजु भनिदिनु न।
म चाहिँ प्रभुमा आउँदाखेरि चाहिँ म त्यतिखेर यहीँ काठमाडौँमा म अलिकति यो सानो व्यापारको लाइनमा हिँड्दै थिएँ। त्यतिखेर म चाहिँ व्यापार लाइनमा हिँडेँ।
मास्क खोलिदिनु न दाइ।
त्यतिखेर व्यापार लाइनमा हिँड्दा चाहिँ म त्यो टुरिस्ट झोलाहरू बेच्थेँ।
टुरिस्ट झोलाहरू बेच्नुहुन्थ्यो।
अनि त्यहाँबाट यसरी गाउँ घुम्ने क्रममा अनि एकजना हाम्रो विश्वासी, रौतहटको विश्वासी भेटाएँ, तामाङ। अनि उहाँले चाहिँ मलाई भन्नुभयो, ओहो तपाईँको झोला साह्रै मन पऱ्यो दाजु, हाम्रो किताब पो हाल्नु हुँदो रहेछ, हाम्रो किताब पो हाल्नु हुँदो रहेछ, मन पऱ्यो ल भनेर भन्नुभयो।
अलिक ठुलो स्वरमा भनिदिनु न।
अनि म त आफ्नो व्यापारी मान्छे, अनि अब आशा नै व्यापार गर्ने हो। अनि त्यहाँबाट ल नि त त्यसो भए लिनुहोस् न त भनेर भनेको।
हो।
अनि उहाँले भन्नुभयो जाउँ न, तल तपाईँको धेरै झोलाहरू बिक्री हुन्छ भन्नुभयो। बेच्ने आशामा चर्चमा गइयो।
चर्चमा गयो बेच्ने आशामा।
अनि त्यहाँ त्यतिखेर दुई चारवटा जसो बिक्री भयो। फेरि उहाँहरूले अब भन्नुभयो अर्को हप्ता पनि आउनु न, तपाईँले पैसा झोला ल्याउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा भएन, त्यसैले हामीले पैसा ल्याएनौँ, अर्को हप्ता लिएर आउनेछौँ, भोलि हामी किन्छौँ भन्नुभयो। अनि
जमेश दाई ल, यसरी हामी भेला हुँदैछौँ क्यारोलमा जानलाई।
हामी त्यसरी नै अब दोबारा होइन दुई खेप तिन खेप गर्दाखेरि मलाई चाहिँ अब त्यहाँ जुन विश्वासमा अलि राम्रो लाग्यो, विश्वासमा लागेँ।
हजुर।
पछि झोला व्यापार पनि छोड्यो। त्यसरी नै अब त्यो गरे
भनेपछि झोला बिक्री गर्दै जाने सिलसिलामा त्यहाँ पुग्नुभयो, अनि त्यहाँ चर्चमा केही दाजुभाइ दिदीबहिनीहरूले झोला लिनुभयो मन पराएर, त्यसपछि अनि सुरु भयो होइन?
सिलसिलामा। हजुर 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 सुरु भयो। अनि पटक पटक गर्दा पनि दुई तिन पटक गएपछि मलाई विश्वासमा होइन अब मन पऱ्यो,
प्रभुमा प्रभुलाई एकदमै
म त्यता विश्वासमा लागेँ।
एकदमै हाम्रो प्रताप तामाङ दाजु एल्डर हुनुहुन्छ अहिले, प्रभुको मिनिस्ट्री गर्दै हुनुहुन्छ सेवकाई।
पछि
कस्तो अनि सेवकाई के रहेछ दाजु? अनि अहिले फुल टाइम सेवकाईमा हुनुहुन्छ होइन?
म फुल टाइममा भन्नु पनि अब
कस्तो अनुभव के छ दाजु, यसो बताइदिनु न। साह्रो गाह्रो निकै होइन, अब रमाइलो पनि हो एक है भन्छन् कोही होइन, जान्दाखेरि
सेवाकाईमा अब
विभिन्न उतार चढावहरू घटी कमीहरू आउँछन् हुन्छन् होइन, फेस गर्नुभयो।
त्यो त कमी आउँछ कति कुरा होइन, र पनि अब प्रभुमा आनन्द लाग्छ।
आनन्द हो।
प्रभुमा आनन्द लाग्छ, जति समस्याहरू आए पनि होइन प्रभुमा चाहिँ आनन्द लाग्छ।
विभिन्न अब कहिले आर्थिक समस्या, विभिन्न पारिवारिक होइन, विभिन्न सामाजिक विभिन्न कुरा फेस गर्दा, तर प्रभुमा हिँड्दाखेरि सेवकाईमा होइन चाहिँ एक किसिमको आनन्द भन्ने कुरा चाहिँ
प्रभुमा हिँड्दा आनन्द, समस्या त छ, सँगसँगै आनन्द चाहिँ होइन धेरै लाग्छ।
छ,
जति समस्या आए पनि आनन्द लाग्छ प्रभुमा, प्रभु आनन्द।
आनन्द लाग्छ जति नै समस्या आए पनि। हो, ठिक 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 ठिक। यो कलिङ भनेको चाहिँ त्यो हो दाजु है, प्रभुको बोलावट भनेको चाहिँ त्यस्तो हो। नत्र भने तपाईँको सेवकाई सेवकाई म गर्छु म गर्छु केही समयसम्म गर्ने, त्यसपछि अनि समस्या आएपछि अनि होइन छोडिदिने होइन, म सेवकाई छोड्दिनँ, ए छोडिदिन्छु अब भन्ने होइन, पलायन हुने सेवकाईबाट हुन्छ नि कति होइन। हो, स्थिरता भन्ने हो कि यो प्रभुको बोलावट भएको व्यक्तिमा चाहिँ स्थिरता भन्ने कुरा चाहिँ हुन्छ कि, त्यो हो कि। कलिङ नभएको बोलावट नभएको मान्छे कहिले स्थिरता हुँदैन क्या, समस्या आएपछि मान्छे ब्याक भइहाल्छ सेवकाईबाट। हो दाइ, खुसी लाग्यो यार, ठिक छ, रमाइलो लाग्यो दाइ। दाजु यता कहिले आउनुभएको उता गाउँबाट चाहिँ, रामेछापबाट?
म रामेछापबाट अहिले आएको चाहिँ खासै म यता म अहिले भाषा ट्रान्सलेट काम गरिरहेको छु।
भाषा ट्रान्सलेट के अरे तामाङ भाषामा?
तामाङ भाषा ट्रान्सलेट गर्दैछु। अनि त्यसैले हाम्रो
ए बाइबल छापिँदै हो कि यो तामाङ भाषामा?
बाइबल छापिँदै हो।
हजुर होइन।
हो।
जय मसीह।
चारवटा बाइक भयो ल। अनि आमा जानुहुन्छ, आमाले बोक्नुहुन्न यो। अनि अर्को दुईजना को जान्छन् जवानहरू? जवान एउटाले त्यो बोक्ने, एउटाले यो बोक्ने हुन्छ। यो ल जोसुवा, यो लाने होइन?
ल हेलो, हामी।
ओ जय मसी।
अनि अर्को को छ?
राम्रो छ स्टाइल।
गिटार ल ऊ ल हामी लगेर यो दुईटा लाने व्यवस्था गर्ने, गिटार लगेर हामी बोक्ने।
र विशेष गरी हामी मानिसहरू हौँ र हामी एक प्रकारले भन्दा हामी सृष्टिहरू हौँ। संसारमा भएका दृश्य अदृश्य, जीव निर्जीव सबै चिजहरू जो छ, अस्तित्वमा भएका सबै कुराहरू, कसैले भन्छन् यो आफसे आफ भएको हो भनेर, कसैले भन्छ यो कसैले बनाएको हो, कसैको रचना बिना यो रचिएन भनेर। त्यसैले गर्दा सर्वशक्ति हामीले विचार गर्दा रचना छ भने रचयिता हुन्छ, निर्माण छ भने निर्माता।
दिनै घमाइलो हजुर, दिनै घमाइलो, दिनै घमाइलो हजुर, दिनै घमाइलो।
ख्रीष्टले जन्म लिएको सुसमाचार असल दिएको। येशू ख्रीष्टले जन्म लिएको सुसमाचार असल दिएको।
पाउनेछन् विश्वास येशूमा थकितहरूले, आत्मामा साहस पाउनेछन् निराशहरूले। पाउनेछन् विश्वास येशूमा थकितहरूले, आत्मामा साहस पाउनेछन् निराशहरूले। पूर्ण जीवन जिएर अँध्यारो खाडल हो स्वार्थी संसार, नगुमाऊ व्यर्थैमा अमूल्य जीवन। अँध्यारो खाडल हो स्वार्थी संसार, नगुमाऊ व्यर्थैमा अमूल्य जीवन। जीवन बाँच्नेछ विश्वास गरेर, समय छैन बितिसक्यो, आऊ गरेर। अमूल्य जीवन बाँच्नेछ विश्वास गरेर, समय छैन बितिसक्यो, आऊ चाँडै गरेर। पूर्ण जीवन जिएर के हुन्छ? संसारले दिन्छ निराशा।
येशूमा जीवन छ। पूर्ण जीवन जिएर के हुन्छ? संसारले दिन्छ निराशा, येशूमा जीवन छ। येशूमा जीवन छ। येशूमा जीवन छ।
हालेलुया।
हुन्छ, राम्रो नृत्य प्रस्तुत गर्नुहुने हाम्रो भाइ बहिनीहरूलाई।